ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। नमस्कार। प्रस्तुतिकरणको विषय छ सुख दुःख, कारण, जिम्मेवारी र दोष गुण। जीवन एउटा यात्रा जस्तो हो, जसमा कहिले उज्यालो हुन्छ, कहिले अन्धकार, कहिले मनमा आनन्द आउँछ, कहिले पीडा व्याप्त हुन्छ। यी दुवै अवस्था सुख र दुःख अचानक आउँदैनन्, न त संयोग मात्र हुन्। प्रत्येक अवस्थाको पछाडि कुनै न कुनै कारण हुन्छ र त्यसमा हाम्रो आचरण, सोच र कर्मको प्रत्यक्ष वा अप्रत्यक्ष जिम्मेवारी रहन्छ। सुखद अवस्थाको मूलमा प्राय गुण, पुण्य, श्रम र सकारात्मक सोच हुन्छन्। त्यस्तै दुःखद अवस्थाको जरोमा त्रुटि, दोष, अव्यवस्था र कर्मफल हुन्छ। तर मानिसको स्वभाव यस्तै हुन्छ, गुणलाई सजिलै स्वीकार्छ तर दोषलाई स्वीकार्न गाह्रो मान्छ। गुण देखाउन गर्व गर्छ तर दोषलाई लुकाउन अथवा अरूलाई दोष दिन व्यस्त हुन्छ। यस्तो मनोवृत्तिले मानिसलाई सत्य बाटोमा अघि बढ्न दिइँदैन। तर इतिहासले देखाएको छ, जसले आफ्नो दोषले स्वीकार गर्ने साहस गर्यो उसले आत्मसुधारतर्फ पाइला चाल्यो, ज्ञान प्राप्त गर्यो र समाजलाई मार्गदर्शन गर्न सक्ने महान व्यक्तित्व बन्यो। यस प्रवचनमा हामी सुख दुःखको वास्तविकता, कारण र जिम्मेवारीको महत्त्व, दोष लुकाउने प्रवृत्तिको समस्या र गुण दोषलाई सही तरिकाले स्वीकार्ने उपायबारे विचार गर्नेछौँ। सुख र दुःख हाम्रो अनुभव। जीवनमा हामीले अनुभव गर्ने प्रत्येक अवस्था दुई प्रकारका हुन्छ, सुखद अवस्था र दुःखद अवस्था। सुख आउँदा मानिस सजिलै स्वीकार्छ, आनन्दित हुन्छ र कहिलेकाहीँ गर्व पनि गर्छ। तर जब दुःख आउँछ त्यति सहजै स्वीकार्दैन, बरु त्यसको दोष बाहिर खोज्छ। तर वास्तविकता के हो भने संसारमा कुनै पनि कुरा बिना कारण हुँदैन। सुख हुनुको पनि कारण हुन्छ, दुःख हुनुको पनि कारण हुन्छ। सुख हाम्रो गुण, श्रम र सकारात्मकताको परिणाम हो भने दुःख हाम्रो त्रुटि, असावधानी वा कर्मफलको परिणाम हो। जीवनको प्रत्येक अवस्था कर्म र कारणसँग गाँसिएको हुन्छ। समस्या भनेको मानिसको दृष्टिकोण हो। मानिस आफ्नो गुणलाई देखाउन चाहन्छ तर दोषलाई लुकाउन खोज्छ। सफल भएमा मेरो बुद्धि, मेरो मेहनत, मेरो लगानी भनेर गर्व गर्छ, तर असफल भएमा परिस्थिति खराब, अरूले रोकिदिए, भाग्यले साथ दिएन